मान्छ? केले मान्नु त? मान्छे बुद्धिले मानेको, यो दिमागले मानेको।
राजा राजा, लियोले के दिएको गरे तपाईँलाई सरप्राइज?
ओइ बिन्दास।
त्यो परान दिदीले सोध्नु भएको छ कि?
के सोध्नु नि?
अनि मलाई कन्नम उपाएर दिए हो उसले।
अनि बुढी लुगा किन्नु जाँदाखेरि के गरेको अरे तिमीले काने कसलाई? बुढी कुर्ता किन्नु, कुर्ता सुरुवाल किन्नु जाँदाखेरि।
अब तिमी कुरा गर्छौ भने त अब मेरो के के देखाउँछ? म मेरो बुढी सेरोनिटा उसले अलि सेरोनिटा अहिले भन्छ होला नि, तिनजना अगाडि म त्यो हल्लाइदिएको नि मैले। अब तिमी यो विषयमा के भन्छौ? अगाडि उसले भन्छ नि त लाइनमा।
त्यही त, त्यही त।
अब केही भन्छौ मोची?
के अरे मेरो बुढी सेनोरिटा गरे?
यो मान्छे बोकाने के बोल्छ?
नै नै, सङ्गीता पनि थियो, लियो, सेनोनिटा, सङ्गीता।
एउटा कुरा गर्दा चाहिँ मैले एउटा कुरा बोल्छु यार। सेरोनिटा सङ्गम के अरे सेरोनिटा मेरो बुढी अनि लियो
किन
ए
कुरा बुझ। तिनजना अगाडि मैले मजाले अगाडि अगाडि हल्लाइदिएको नि त मैले।
ए ए ए ए ए लियोले आफूसँग होइन होला, तिमी बुढोसँग गएर चाहिँ के अरे बुढीसँग सँगै जाऊ भनेर चाहिँ तिमीलाई गिफ्ट दिएको होला के, तपाईँलाई गिफ्ट दिएको होला त्यो लियोले चाहिँ।
आफूसँग पोल खोल्नु भने
होइन, एउटा सरप्राइज गिफ्ट हो, त्यो पनि त नराम्रो त म सोधिनँ। अलि बढी बोलेको भएर मैले कुरा खोले मात्रै हो मैले।
काँडै काँडा भएको
मैले छ नि खाएपछि नि
दिदी, दाइ।
थियो अरे, काँडै काँडा।
मैले यस्तो हो कि मैले धेरै पहिलेदेखि आएको परान दिएँ तपाईँ थाहा छ नि, धेरै पहिले
हजुर।
अँ
भन्दै आएको कुरा हो। खाएपछि चाहिँ मलाई चाहिँ यति पनि नजिस्काऊ, किनभने मुड सर्ट हुन्छ।
हो।
मैले पुरा तिमीहरूको बेजो होला मात्रै भन्छु। मैले मेरो के बेजो म चाहिँ लाइनमा आएर
हुन्छ हुन्छ।
थुक्का आसबी बिन्दासेको गुला हेरिछस् थुक्का।
हल्लाइदिन्छु।
ओए भेनाजु चाहिँ देखाउनु लागि डिलिट हानेको रहेछ तपाईँले अनि।
थुक्का आसबी, तेरो जिन्दगी। राम राम।
मेरो भन्छ साले मेरो घरमा बुढा हुँदा म कालो कालो छ।
अरे आसबी कस्तो रहेछ भन् त?
ल अनि मैले झुलकुरा बोल्दो रहेछ दिदी, म झुलकुरा बोल्दो रहेछ त।
दादा
रहन्छ।
अनि त्यतिकै बिन्दालाई दिनका दिन, अनि त्यतिकै दिँदै
त्यति बेला सुन्नु न राजा, त्यति बेला आसमीले जब
प्रधानजी भन्ने मलाई।
मलाई अनि
तपाईँले होइन आफ्नो बन्दुक तेर्स्याइरहनु भएको थियो त निशाना जिब्रोको देखेकी थिइन् कि आँखाको?
दिदी एउटा कुरा थाहा छ, बिन्दा रियालिटी कुरा गर्ने भएर बिन्दा आजसम्म टिकटकमा मलाई दुःख छ, जागिर नखाए पनि मजाले पुगिरहेको छ क्या मलाई, रियालिटी कुरा गर्ने भएर हो।
हो।
ए त्यो बहिनी त काम गर न त, के काम गर्दैछौ?
राजा, जब तपाईँले बन्दुक निशाना ताक्नु भएको थियो त त्यति बेला के अरे जिब्रोमा हान तेरो बन्दुक भनेर जिब्रो देखाइथिन् कि आँखा देखाइथिन्?
होइन, बिचरा मेरो अर्ग्यानिक बहिनी हो, उसलाई प्योर बहिनी मानेको छैन, उसले पनि भन्छ, मैले उसले आफै भनिरहेको छ होइन। तर मैले एउटा अर्ग्यानिक बहिनी हो होइन, हामी एउटा एज ए लाइक फ्रेन्ड पनि हो होइन। अर्ग्यानिक बहिनी भन्छ आफै कुरा बोल्छ, प्योर बहिनी भने नि त, प्योर बहिनी बनाएपछि पाप लाग्छ, यस्तो कुरा बोल्नु हुँदैन। अर्ग्यानिक बहिनी हो
हो।
यो होइन बिन्दास, रितिका दिदी,
होइन, उसले भन्न नमिले, उसको बुढा बिहे भएको भएर मात्रै अर्ग्यानिकमा हामी कायम, हामी प्योर
है
रितिका दिदी, त्यो
साथी हो।
है।
आँखालाई साइनो पनि कति आएको प्योर अरे अर्ग्यानिक अरे राम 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 लेबल अनुसारको छ त।
मान्छेहरूले कमेन्ट कुदाउँछ, त्यो मान्छेहरू कमेन्ट कुदाउँछन् नि, त्यो सुन्नु नि, त्यो मान्छेहरूले मुनि कमेन्ट कुदाउँछन् नि, आफै मेसेज गर्छन्। एकछिनमा एकछिनमा बिन्दास दाइ हाल्ने फेरि।
ल अब यो कुरा नगरौँ है, सक्यो होइन, फेरि फर्केर आएको।
नाना चुप लाग्नु न तपाईँ, यिनीहरूको झगडा गर्न दिनु के, अर्ग्यानिक झगडा हो यो।
होइन, मजाएर बिन्दास
कसैलाई ठोके होइन।
अर्ग्यानिक झगडा, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक
आसबी पनि यहीँ छ, बिन्दास पनि यहीँ छ, यिनीहरूको अर्ग्यानिक झगडा पर्नु दिनु के चुप लाग्नु।
ए रितिका,
यही बिन्दासको डोजर हेर्न आउँदैन यो उयोहरू।
ऊ रिपोर्ट हानेछ कि क्या र ऊ आएको आएकै छ कि वार्निङ दुई तिनवटा भइसक्यो।
छ्या, कति त्यो आधा मुखमा आधा भुइँमा गरेर पनि के खाएको होला, कपडा लायो होला यार।
ए 51 51 not found भन्ने तिमी बिन्दासले तिम्रो बिन्दास भाइ
ए नाना,
अलिक मिठो गरी खानु न, चिरिप्प
यहाँ यो बिन्दास
ए नाना,
चिरिप्प खानु, थोरै
भाइ
ए जीवन चुप लाग्न।
थोरै खानु, स्वाट्ट स्वाट्ट नखानु न।
ए नाना, यो
के बोल्नु
त्यो पिउँदाखेरि नि कहिले पनि त्यो मुखबाट नखसाल्नु कि नचुहाउनु कि,
आसबीले बिन्दासको डोजर हेरिछ कि?
ओइ रितिका दिदी,
जहिले पनि मिठो मुखसँग खानु।
अँ,
अनि तपाईँले भेनाजुको पठाउनु भयो त किन डिलिट हानेको फेरि डोजर?
मैले त बिन्दासलाई पठाएको थोडी नि तँलाई पठाएको जाठी।
होइन, त्यही त बिन्दासले पठाएको, किन डिलिट हानेको?
मैले त डिलिट हाने छैन, हाने त बिन्दास?
हानेको छ, हानेको छ, छ हानेको बिन्दास भाइ, अस्तिकै खुट्टाले भेटेको
हाने छैन, मैले हाने छैन। मेरो आइडी उडेको हो है, त्यो वाट्सएप त मेरो ह्याक भए
होइन। तपाईँले दुईवटा तिनवटा मेसेज डिलिट गर्नुभएको त्यही आइडी त्यही हो कि
छैन, होइन है बिन्दास। त्यो यस्तो हो, त्यो अरूकै रेकर्ड गरेर पठाएको हो कि त्यो विदेशीहरूको के।
हो कि त्यो पनि छ होइन, त्यो पनि छ।
अँ,
अनि अरू तिनवटा मेसेज डिलिट गर्नुभएको छ, त्यो भेनाजुको छैन त्यहाँनिर क्या।
बिन्दास मैले डिलिट हाने त
जाउ त बिन्दास दाइ गरेर हेरेर आऊ, जाउ त। छ हानेको, म झुट बोलेको।
छैन के,
हानेको छ भने के गर्नुहुन्छ? मलाई 100 पोइन्ट हान्नु।
डिलिट हाने भने त त्यो जो मान्छेले मेरो आइडी ह्याक गर्यो त्यसैले हाने होला नि, मैले त हाने छैन त।
अनि अरू चाहिँ हानेको, अरू हान्नुपर्ने त, अरू किन हानेन? किन त्यही मात्रै हाने?
खोइ थाहा भएन मलाई।
छ हानेको त्यो रिसको पोस्टमा
नै नै, ए मेरो त केही फरक पर्दैन, मेरो बुढाको त म त देखाइदिन्छु, पठा पठा भनेर भाइरल गरिदियो भन्यो।
तपाईँको एउटा त हुन्छ होइन, दिदी,
मैले त हँ?
त्यही सबै एउटा हुन्छ, कालो मान्छेको कालो, गोरो मान्छेको गोरो होइन।
अँ, मेरो बुढाको त सबभन्दा स्पेसल छ भाइ जाँठो, अरूको जस्तो होइन, दाँत नै मिल्दैन।
अनि आर्मी मान्छेको के हुन्छ?
ए
नाना भन्छ है भन्ने। यो लाइफमा झगडा गर्नुपर्ने रहेछ कि, अनि मात्रै नाना बोल्ने रहेछ कि, नभने बोल्दै बोल्दिनँ। अघिदेखि बोलाएको बोल्नु बोलेर यार।
जे होस् आस्पी बिन्दासको राम्रो कि भिनाजुको राम्रो?
मैले भेनाजु हेरेको छुइनँ, हेर्दिनँ म भेनाजु। मैले भेनाजु माने दाईको त यो दाईलाई मैले जीवन दाईलाई मन दिएँ दाईमा जीवन।
जीवन, ए जीवन, दाइ मान्ने मात्रै रहेछ, कामले त सबै हेर्ने रहेछ
हजुर हजुर दिदी।
यहाँ सुन दिदी, ओइ दिदी, ओइ दिदी, होइन, मैले उसलाई मन
है, बहिनी नमान त। पाप लाग्छ मलाई।
दिदी दिदी एउटा कुरा भनौँ
दिएँ मारेको होइन।
अँ
तपाईँलाई, म बाहिर हुँदादेखि नै होइन, आजभन्दा होइन 4 वर्ष अगाडि नै तपाईँको मसँग अझै पनि त्यो नम्बर छ कि होइन।
अँ अँ उम्,
तपाईँसँग हरेक आइडीमा म होइन एज अ फ्यान पनि छु होइन।
अँ
तपाईँलाई मैले दिदी भनेर कहिले पनि होइन, यता पब्लिकमा चाहिँ दिदी भनेर बहाना बनाए जस्तो, दिदी भनेर बोले जस्तो, अनि पब्लिक पर्सनलमा चाहिँ मैले तपाईँलाई कहिले पनि त्यस्तो खालको म्यासेज
उम्। ल ल ल, मलाई त छैन है, मलाई चाहिँ छैन। मैले भन्न खोजेँ कि तैँले बुझिनस् कि मोरा।
दिदी तपाईँलाई मात्रै होइन कि मैले त अझै पनि यो लेखेर दिन्छु कि कुनै पनि छोरी मान्छेलाई त्यस्तो खालको बिहेभ गरेर त्यस्तो खालको म्यासेज चाहिँ गर्दैन कि मैले अझै पनि मेरो होइन।
उम्, उम्,
म कुनै कुनै मेरो ह्याबिट खराब होला होइन, कहिलेकाहीँ म होइन जेपिटी बोल्छु होला होइन, मुखमा आए जतिको आक्रोशमा आवेशमा आउँदाखेरि बोलिदिन्छु होला, त्यो आफ्नो ठाउँमा छ कि।
उम्,
तर मैले नि छोरी मान्छेलाई कहिले पनि नि होइन ए यसको रूप रङ होइन यसको यस्तो छ भनेर उसलाई चाहिँ होइन कहिले पनि मैले त्यो खालको त्यो मेसेज गर्दैन कि।
अँ,
अझै पनि भनिदिन्छु कि मलाई तैँले यस्तो मेसेज गरेका थिइस् होइन भनेर कुनै पनि छोरी मान्छे आउँछ भने नि टिकटक लाइभमै आएर पासो लगाइदिन्छु, कसम भनेको दिदी, यति ग्यारेन्टी चाहिँ राख्छु कि मैले।
उम्, उम्, हो। ले बिन्दासलाई त दाइ मानेर आसबीले हेरिहाली छे, अब खतम पारी छे जाँटीले।
छोटो भयो, पोल खोलेर बस्यो। मैले देखाएको थिइनँ, हेर्नेलाई के कसो भने देखाउने लागि पठाउने लागि।
तर होइन, जिस्काएपछि जाँडाको बेलामा त यसले त ड्याङ ड्याङ सत्य कुरा बोलिदिन्छ,
हो, त्यही हो, मलाई थाहा छ हौ। अँ,
अरू बेलामा बोल्दैन होइन। रक्सी आएको बेलामा जिस्कायो भने त आसपी कतिवटा हेरे के हेरे सबै भनिदिन्छ यसले त।
थाहा छ मलाई त्यो।
आज किन जिस्काइदिएको है तैँले यसलाई?
अनि अघिदेखि गरेको यहाँ सुन्नु दिदी, अनि यो कमेन्ट कुदाउने मान्छेहरू के हो? यिनीहरूलाई बिन्दास उचालेर उ गर्ने पनि होइन हाल्छ
यस्तो भयो कि रितिका दिदी, यस्तो भयो कि त्यो के अरे आस्मीले चाहिँ त्यो जडीबुटी मोलिरहेको देखाइदिइहाल्यो नि त्यो क्यामेरा अन गरेर, त्यसैमा
अँ, उम्,
होइन, त्योभन्दा अगाडि गाली गरेँ कि छाडा बोलेँ कि, त्यही भएर हौ।
सड्किहाल्नु भयो कि त्यतिमा चित्त नबुझ्या हो क्या राजालाई चाहिँ।
यस्तो भएको अगाडि गाली गर्दै थियो होइन, अनि मैले भन्दै थिएँ, अनि त्यसपछि अनि के बोल्यो,
कस्तो गरेर गाली गर्यो नि त सुरुमा आसबीलाई यो गधाले पनि रक्सी खाएको तालमा। अनि आसबीले त्यो केही कुरा भन्यो, अनि त्यस पछाडि अनि झगडा निस्केको।
अपशब्द गरेर फलानी ढिस्कानी रानी सानी सबै भन्नुभयो कि।
अनि खोइ के मोल्दै थियो, अनि नाना के मोलेको के गरेको भन्नुभयो, के कसरी बसेको भन्नुभयो, अनि त्यसपछि
पाइन्छ नि, छाड्यो नि त्यो गोरुले। मैले चाहिँ किन बन्द नगरेको नि, तिमीहरू एकछिन यसरी मिलिहाल्छौ अनि
हो
होइन,
कराइन मैले त खासै अनि त्यो भन्दा पनि
हो नाना हो, त्यही भएर छोडिदिनु भने मैले।
के भ्युज दियोस् भने गजाउँछ होइन, उचाल्छ खसाल्छ।
आमा त बित्थामा कि किन भनिनस् पो भन्छ त। ऊ अघि यो जीवनले इज्जत पुगेन भनेर जाँठा निस्केर गइसकेको थियो।
होइन नाना, म बाहिर थिएँ, घरमा थिइनँ कि, म बाहिर थिएँ।
म पनि बाहिर गएको थिएँ।
अनि बाहिरबाट आउँदाखेरि मैले डाटा प्याकेज चाहिँ लिएको थिइनँ कि, अनि लिउँ कि जस्तो पनि लागेको थियो।
यस्तो हो कि एउटा मान्छेले कमेन्ट कुदाइरहेको छ भने नि त्यो मान्छेलाई म्युट गरिदिनु क्या।
ए घर पुग्नको लागि मलाई 5 मिनट त लाग्छ नि, के भएर यहाँको वाइफाई अब उ भए पनि 5 मिनटमा म घर
ए नाना,
हजुर
पुगिहाल्छु भन्ने भएर, अनि घरमा अब वाइफाई त छ नि भन्ने भयो कि।
ए नाना, ओ नाना,
हजुर
यो एकाउन्ट not found भनेर म्युट हाल्छ। बिन्दास ड्रामा जिस्काउनु गएको थियो क्या।
महारानी दिदी, बडा महारानी दिदी, एकछिन एकछिन है, बडा महारानी दिदी, मलाई मोडरेटर दिनु।
भाइमा
मैले एकछिनबाट 5 मिनट एकजना मान्छेलाई म ब्लक हान्छु होइन, तर एकदम इम्टी मान्छे छ त्यो मान्छे होइन, मैले बुझ्न सकेन, त्यसलाई ब्लक हान्छु अनि पछि हटाइदिन्छु।
मलाई हो त्यो।
म तपाईँलाई पनि दिन्छु, म तोकेर दिन्छु, ल तोकेर भन्छु, भगवान् आम्मा कसम भन्छु मैले।
यो ब्लक हानेपछि भन्छु।
अनि तँलाई म मोड दिन्छु, तर तैँले म्युट हान्न ब्लक हान्न पाउँदैन।
अहिले अहिले होइन होइन, ऊ हुँदाखेरि भन्छु, त्यो ऊ नहुँदाखेरिको बोल्ने भनेको काक्थर मान्छे हो। ऊ हुँदाखेरि म हेर्छु है, त्यो मान्छे छैन यहाँ, हेर्छु है त। एकदम भाइरल मान्छे हो, अर्ग्यानिक मान्छे हो, सबैले चिनेको मान्छे हो। रस भने ऊ त्यो थाहा ए रस ल लक्ष्मी कुमार, ओके ल बाई, तिमीले यतिसम्म सम्मान गरेको थिएँ होइन, तिमीले बुझ्न सक्यो, तिमी आजबाट ब्लगमा जान्छौ है कान्छी, ल जाऊ। लक्ष्मी कुमार आएछ के,
कसलाई गरिस्? ला कसलाई लक्ष्मी कुँवरलाई गरेको?
अब गर्छु मैले, अब गर्छु। होइन होइन, नो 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 दिदी, होइन,
नगर्दा गड हो मेरो।
नगर्नु के राजा, नगर्नु के, किन किन गर्नुहुन्छ?
तपाईँको मेरो सम्बन्ध नै हुँदैन दिदी। किन हो र, किन हो र दिदीको र मेरो सम्बन्धै हुँदैन।
यस्तो हो कि तपाईँलाई मेन्सन गरेर तपाईँलाई होच्याउने उच्याउने राजा यस्तो हो कि
होइन होइन, मैले उसको विषयमा ओ पब्लिक मोड, मैले उसको विषयमा केही पनि गल्ती गरेको छैन है, फेरि थाहा छ नि मैले केही पनि मिस्टेक गरेको छैन मैले।
तपाईँले केही पनि गर्नु भएको छैन, त्यो अलिकति भयो कि त्यो साथी सङ्गतले भएको कुराहरू हो होइन।
तर मैले अरू उचालेको भरमा मलाई ब्लग हानेछ, I don't care.
तपाईँलाई पनि यस्तो हो कि लक्ष्मी कुँवरले तपाईँलाई पनि नराम्रो चाहिँ सोच्नु भएको छैन, साथी सङ्गतको कुराले गर्दाखेरि त्यो एउटा उसमा चाहिँ भए हो होइन।
होइन, सोच नसोच, ऊ भनेको बुझ्ने मान्छे हो, ऊ भनेको बुझ्ने मान्छे हो। त्यो मान्छे अलिक लास्टमा आएर चाहिँ अरू उचालेको भरमा चाहिँ ऊ एग्रेसिभ भएर चाहिँ मलाई अलिकति नराम्रो सोच्यो कि। हुन त अहिले मैले फेरि पोल खोल्यो भने के के होला, उसको चाहिँ म पोल खोल्दिनँ, केही पनि खोल्दिनँ मैले, होइन, गुड मान्छे हो।
बिन्दास भाइ कहाँ खोज्नु आँटेको नगर्नु यार, छोरी
नै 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 नै, त्यस्तो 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 नगर्नु यार, छोरी मान्छे छोरी मान्छेको
तर होइन,
मान्छेले
त्यो।
तर किन भन्दाखेरि त्यो मान्छे मलाई नराम्रो सोच्यो लास्टमा आएर।
बिचरा।
उसले उसको विषय ओ पब्लिक मोड, मैले उसको विषयमा केही कुरामा चित्त दुखाएको छैन मैले, सबै मिल, तिमीहरू दुईजना मिल, राम्रो गर भन्न खोजेको हो।
होइन, यस्तो हो कि छोरी छोरी मान्छे त जहिले पनि यस्तो हुन्छ कि एउटा छोरो मान्छेसँग दुईटा छोरी मान्छे बोलिरहन्छन् नजिक भइ।
त्यस्तो भ्युहरू हेरेको छ।